नमस्कार साथीहरू, धेरै पछि हामीले फेरि प्रश्न लिएर आइसकेका छौँ। अस्ति हामीले गरेका थियौँ प्रश्न नम्बर 15 सम्म गरेका थियौँ भने आज हामी प्रश्न नम्बर 16 देखि माथि के त हल गर्नेछौँ। कतिवटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भनिएको छ प्रश्न नम्बर 16मा। नेपालमा चाहिँ कतिवटा जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भनिएको छ। अहिले चाहिँ हाल नेपालमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् त 84 रहेका छन्। हामीले जुन हाम्रो चुनाव चाहिँ हामीले कतिमा हुने भनेको थियो त 84मा हुने भनेको थियो, 82मै भयो, तर चुनाव कतिमा हुने भनेको थियो 84मा हुने थियो भनेर चाहिँ हामीले सम्झिन पनि सक्छौँ। नेपालमा 84वटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिन सकिन्छ। भने दुई दुई 84वटा जिल्लामा चाहिँ कतिवटा जिल्लामा चाहिँ हाम्रो चाहिँ दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भनेर चाहिँ सोधिएको छ। कमा रहेको छ 5, खमा 4, गमा 6, घमा 7 भनिएको छ। नेपालमा दुईवटा डिभिजन वन कार्यालय रहेको चाहिँ कतिवटा जिल्ला छन् त 7वटा जिल्ला रहेका छन्। भने अहिले हाम्रो मधेसको विज्ञापन भइसकेपछि मधेसमा चाहिँ कतिवटा डिभिजन वन कार्यालय छन् भनेर पनि सोध्न सक्छ। मधेसमा चाहिँ 8वटा डिभिजन वन कार्यालय छन् भने 52वटा चाहिँ हाम्रो कतिवटा सब डिभिजन वन कार्यालय रहेका छन्। प्रत्येक जिल्लामा एउटा डिभिजन वन कार्यालय रहेको प्रदेश कुन हो त मधेस प्रदेश हो, जहाँ 8वटा जिल्लामा 8वटा चाहिँ डिभिजन वन कार्यालय रहेका छन् भने हाम्रो 52वटा सब डिभिजन वन कार्यालय रहेका छन्। हामीले यसरी याद गर्न सक्छौँ। त्यसै गरी प्रश्नतर्फ अर्कोतर्फ जाउँ। प्रश्न नम्बर अर्कोमा जाउँ। सबैभन्दा उच्च स्थानमा रहेको संरक्षित क्षेत्र सगरमाथा हो भने सबैभन्दा होचो स्थानमा रहेको संरक्षित क्षेत्र कुन हो भनिएको छ। तपाईँले यहाँ प्रश्नमै उत्तर भेटाउन सक्नुहुन्छ। कहिलेकाहीँ सोध्न सक्छ सबैभन्दा उच्च स्थानमा रहेको संरक्षित क्षेत्र कुन हो भनेर पनि सोध्न सक्छ। यो विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको संरक्षित क्षेत्र पनि हो, जुन हाम्रो को त सगरमाथा राष्ट्रिय निकुञ्ज हो। विश्वको सबैभन्दा उच्च स्थानमा चाहिँ हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज रहेको छ भने होचो स्थानमा चाहिँ नेपालको सबैभन्दा स्थानमा रहेको संरक्षित क्षेत्र कुन हो त? कमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, खमा पर्सा राष्ट्रिय निकुञ्ज, गमा चितवन राष्ट्रिय निकुञ्ज, घमा बर्दिया राष्ट्रिय निकुञ्ज भनिएको छ। भने हाम्रो होचो स्थानमा रहेको संरक्षित क्षेत्र कुन हो त? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो, जुन क को राइट रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 अनुसार वनको व्यवस्थापनका आधारमा राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ भनेको छ। यो बारम्बार चाहिँ हाम्रो के हो त सोधिरहेको प्रश्न पनि हो। यसलाई चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ। यो भिभिआई मधेस प्रदेशमा चाहिँ के त सोध्न सक्ने सम्भावित प्रश्न पनि हो। भने राष्ट्रिय वनलाई कति भागमा विभाजन गरिएको छ भनिएको छ, कति प्रकारमा विभाजन गरिएको छ भनेको छ। कमा 8 प्रकार, खमा 7 प्रकार, गमा 6 प्रकार, घमा 5 प्रकार भनिएको छ। हाम्रो चाहिँ कति त 6 प्रकारमा चाहिँ विभाजन गरिएको छ भने के के हुन् त ती? एउटा रहेको छ सरकारद्वारा, यो यसमा राम्रोसँग टाइपिङ यो लेखिएको छैन, तपाईँले नोट गर्न सक्नुहुन्छ। सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र भइहाल्यो। तेस्रोमा सामुदायिक वन, मैले सा मात्र लेखिदिएँ। अनि अर्को हाम्रो रह्यो साझेदारी वन, त्यसपछि रह्यो हाम्रो कबुलियती वन भने अर्को रह्यो हाम्रो के त धार्मिक वन गरी 6 प्रकारमा विभाजन गरिएको छ भनेर हामीले सम्झिन सक्छौँ। भने त्यसै गरी वन ऐन 2076 अनुसार वनलाई कति प्रकारमा विभाजन गरिएको छ भनेर पनि सोध्न सक्छ। हाम्रो चाहिँ 2 प्रकारमा गरिएको छ भने एउटा निजी वन र अर्को हाम्रो राष्ट्रिय वन गरेर 2 प्रकारमा विभाजन गरिएको छ भनेर हामीले सम्झन सक्छौँ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। जिल्ला वन पैदावार समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। जिल्ला वन पैदावार आपूर्ति हो, त्यहाँ आपूर्ति छुटेको रहेछ। आपूर्ति समितिमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ भनिएको छ। कमा 4, खमा 5, गमा 6, घमा 9 भनिएको छ। हाम्रो चाहिँ 5 जना सदस्य रहने व्यवस्था गरिएको छ भने अहिले मधेसको खुले लगत्तै मधेसमा चाहिँ हाम्रो कति त 7 जना चाहिँ रहने व्यवस्था गरिएको छ भनेर चाहिँ हामीले सम्झिन सक्छौँ। सङ्घमा चाहिँ 5 हैन, तर मधेसमा चाहिँ हाम्रो कति त 7वटा छन् भनेर प्रदेशमा भनेर सम्झिन सकिन्छ। त्यसै गरी यसको राइट एन्सर रहेको छ ख 5वटा, 5 जना चाहिँ कति त सदस्य रहने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
वन ऐन 2076 अनुसार सुराकीलाई कति पुरस्कार दिने व्यवस्था छ भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ सुराकीलाई पुरस्कार दिने व्यवस्था कति छ भनेको छ। कमा रहेको छ 5%, खमा 10%, गमा 15%, घमा 30% भनेको छ। वन ऐन 2076 अनुसार सुराकीलाई कति पुरस्कार दिने व्यवस्था गरिएको छ त? हाम्रो 10% चाहिँ पुरस्कार दिने व्यवस्था गरिएको छ भने मध्य प्रदेश वन ऐन 2077 अनुसार पनि हाम्रो 10% नै के त सुराकीलाई पुरस्कार दिने व्यवस्था गरिएको छ। कहिलेकाहीँ यो मधेस सम्बन्धी पनि सोध्न सक्ने सम्भावित प्रश्न हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 बमोजिम कुन दर्जासम्मको कर्मचारीले कुनै पनि स्थानको खानतलासी लिन सक्ने कानुनी प्रावधान छ भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ कुन कर्मचारीले चाहिँ खानतलासी लिन पाउने व्यवस्था रहेको छ भनेको छ। कमा वन सहायक दर्जा कर्मचारी, खमा राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिक कर्मचारी, गमा प्रहरी, घमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ वन ऐन अनुसार चाहिँ राजपत्र अङ्कित द्वितीय श्रेणीको प्राविधिक कर्मचारीले गर्छ भने सहायक प्रहरी निरीक्षकले पनि के त गर्न पाउने व्यवस्था रहेको छ भने राजपत्र अङ्कित द्वितीय श्रेणी हाम्रो फरेस्टरसम्मलाई चाहिँ भनेर हामीले सम्झिने चौथो दर्जासम्मको कर्मचारी चाहिँ खानतलासी गर्न पाउने व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो मध्य प्रदेशमा निकै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ भने त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल सरकारले दिएका कुन कुन हात्ती कतारलाई उपहार स्वरूप प्रदान गरेको छ भनेको छ। हात्ती चाहिँ नेपालले कुन कुन कतारलाई चाहिँ कुन कुन हात्ती चाहिँ उपहार प्रदान गरेको छ भनेको छ। कमा रुद्रकली, खमा खगेन्द्र प्रसाद, गमा माथिका दुवै, घमा कुनै पनि होइन भनेको छ। हाम्रो चाहिँ रुद्रकली र खगेन्द्र प्रसादलाई चाहिँ के त कतार चाहिँ उपहार स्वरूप प्रदान गरिएको छ भनेर हामीले सम्झिन सक्छौँ। यो भर्खरैको के हो त पठाइएको नै हो। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। चुरे संरक्षण क्षेत्रको घोषणा कहिले गरिएको हो भनेको छ। चुरे संरक्षण क्षेत्रको घोषणा कहिले गरेको हो? कहिलेकाहीँ चुरे संरक्षण दिवस कहिले मनाइन्छ पनि भन्न सक्छ। हाम्रो दिवस चाहिँ असार कति त 2 मा मनाउने गरिन्छ भनेर यसरी सम्झिन सकिन्छ। कमा रहेको छ विक्रम सम्वत 2071 असार 3 गते, खमा रहेको छ विक्रम सम्वत 2071 असार 4 गते, गमा रहेको छ विक्रम सम्वत 2071 असार 5 गते, घमा रहेको छ विक्रम सम्वत 2071 असार 6 गते भनिएको छ। चुरे संरक्षण क्षेत्रको घोषणा चाहिँ विक्रम सम्वत 2081 असार 3 गते चाहिँ के त घोषणा गरिएको हो भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कुनै वन्यजन्तुले घरगोठको क्षति गरेमा राहत उपलब्ध गराउन सकिन्छ भनेको छ। कुन वन्यजन्तुले चाहिँ घरगोठको क्षति गरेमा राहत उपलब्ध गराउन सकिन्छ भनेको छ। कमा गैडा, खमा हात्ती, घमा भालु, गमा भालु, घमा माथिका सबै भनिएको छ। हाम्रो गैडाले के त घरगोठ पक्कै पनि भत्काउँदैन, हात्तीले भत्काउन सक्छ भने भालुले पनि घरगोठ भत्काउन सकिँदैन भने हाम्रो चाहिँ कसले भत्काएपछि दिँदो रहेछ त? हात्तीले भत्काए चाहिँ घरगोठ भत्काएपछि राहत दिन सकिन्छ। कति दिन्छ भनेपछि 20,000, बढीमा 20,000 दिने व्यवस्था गरिएको छ भने कहिलेकाहीँ यसो राँगा भैँसी, उन्नत जातका भैँसीहरू राँगाहरू मारेमा कति दिने व्यवस्था गरिएको छ भनेको छ। पहिला 30 थियो भने अहिले चाहिँ हाम्रो 60 बनाएको छ। यसलाई चाहिँ ख्याल गर्नुहोला। भने अन्नबाली, कुखुरा, माछा, खेतीबाली अनि अन्न घरमा भण्डारण गरिएको चिजहरूलाई चाहिँ हानि पुर्याएमा भने चाहिँ हाम्रो कति त 10,000 चाहिँ दिने व्यवस्था, राहत दिने, बढीमा राहत दिने व्यवस्था गरिएको छ भनेर यसरी सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। 1 घन मिटर बराबर कति घन फिट हुन्छ भनेको छ। 1 घन मिटर बराबर कति घन फिट हुन्छ भनेको कमा 39.37 भनिएको छ, खमा 38.73 भनिएको छ, गमा 37.3 भनिएको छ भने घमा 35.3 भनिएको छ भने हाम्रो के त 1 घन मिटर बराबर चाहिँ 35.3 के हुन्छ त हाम्रो घन फिट चाहिँ हुन्छ। त्यसै गरी नेपालको पहिलो राष्ट्रिय वन नीति कहिले बनेको हो भनेको छ। नेपालको पहिलो राष्ट्रिय वन नीति कहिले बनेको त? कमा रहेको छ विक्रम 2013, खमा विक्रम 2075, गमा रहेको छ विक्रम 2033, घमा विक्रम 2010 भनेको छ। नेपालको पहिलो राष्ट्रिय वन नीति चाहिँ विक्रम सम्वत 2033मा बनेको, 13मा भनेको चाहिँ निजी वनलाई चाहिँ राष्ट्रियकरण गर्नको लागि बनिएको कुन हो त? ऐन चाहिँ हाम्रो विक्रम 2013 सालमा चाहिँ बनिएको हो भनेर चाहिँ यसरी सम्झिन सकिन्छ। पहिलो राष्ट्रिय वन नीति चाहिँ हाम्रो विक्रम 2033 सालमा बनेको हो भनेर सम्झने। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 अनुसार कसुर गरेको सुराग लगाइदिने व्यक्तिलाई कति प्रतिशत पुरस्कार दिने व्यवस्था गरिएको छ भनेको छ। अघि हामीले दोहोऱ्याएको प्रश्न आएको रहेछ। वन ऐन 2076 अनुसार चाहिँ कसुर गरेर चाहिँ सुराग लगाइदिने व्यक्तिलाई चाहिँ कति त 10% चाहिँ पुरस्कार दिने व्यवस्था गरिएको छ भनिएको छ भने हामीले अघि नै यो प्रश्नलाई चाहिँ गरिसकेका थियौँ भने फेरि अर्को प्रश्नतर्फ जाउँ। वन रक्षक गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल उद्धार कसरी गर्नु पर्ला भनेको छ। यो चाहिँ एकपटक हाम्रो केसमा त लुम्बिनी प्रदेशमा सोधिसकेको प्रश्न हो र अहिले मध्य प्रदेशमा पनि सोध्न सक्ने निकै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। कमा रहेको छ सम्बन्धित प्रहरी कार्यालयमा खबर गर्ने भनेको छ। खमा सम्बन्धित राष्ट्रिय निकुञ्जमा खबर गर्ने भनेको छ। घमा तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने व्यवस्था भनेको छ। घमा सम्बन्धित स्थानीय तहमा जानकारी गर्नुपर्छ भनेको छ। वन रक्षकले चाहिँ तत्कालीन सुरक्षित साथ चाहिँ सुरक्षित राख्नै पर्ने हुन्छ भने वन कार्यालयमा लगेर चाहिँ उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ वन रक्षक यस्तो प्रश्न खालको पनि सोधिन सक्छ। वन रक्षक गस्तीमा जाँदा कस्तुरी मृगको बच्चा भेटिएमा के गर्नुपर्छ भनिएको छ। यसमा चाहिँ घाइते भनेको छ, त्यसमा भेटे मात्रै के गर्नुपर्छ भनिएको हुन्छ। त्यसमा चाहिँ हाम्रो टुहुरो हो कि होइन भनेर चाहिँ हामीले के त यकिन गर्नुपर्ने हुन्छ, नत्र भने त्यसको आमा त्यहीँ नै हुनसक्छ, कहीँ आहाराको खोजीमा बाहिर पनि गएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हत्तपत्त उठाएर हामीले वन कार्यालयमा चाहिँ ल्याउनु हुँदैन। आमा छ कि छैन भनेर यसो न चियाएर हेर्ने या केही समय ढोकेर चाहिँ हामीले हेरेर आमा छ कि छैन जाँचबुझ गरेर मात्रै त्यस्तो प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। यो प्रश्न त्यस्तो खालको प्रश्न पनि कहिलेकाहीँ हामीलाई झुक्क्याउन दिन सक्छ, लोकसेवा हो भन्न सकिन्न होइन। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। अग्नि त्रिभुज भन्नाले के बुझिन्छ भनेको छ। फायर ट्रायङ्गल भन्नाले के बुझिन्छ भनेको छ। कमा सापेक्षिक आर्द्रता र भू सतह भनेको छ। खमा इन्धन ताप र भू सतह भनेको छ। गमा ताप इन्धन ताप र अक्सिजन, घमा भनेको छ इन्धन अक्सिजन र सापेक्षिक आर्द्रा भनेको छ। हाम्रो के हुन जरुरी छ त? इन्धन हुन जरुरी छ, अक्सिजन हुन जरुरी छ भने ताप हुन पनि निकै नै जरुरी हुन्छ। यो तिनवटा कुरा भएपछि हाम्रो के हुन्छ त? आगो बल्छ भनेर सम्झने। हाम्रोमा अक्सिजन दिएको छ, अक्सिजन चाहिँ कति पर्सेन्ट हुनुपर्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। 16% चाहिँ आगो बल्नको लागि 16% चाहिँ अक्सिजन हुन निकै नै आवश्यक हुन्छ, महत्त्व त्यति नभएसम्म आगो बल्दैन भनेर सम्झने। आगो बल्नको लागि हामीलाई के के कुराहरू चाहिँदो रहेछ त? इन्धन, ताप र अक्सिजन चाहिँदो रहेछ। अक्सिजन कति चाहिँदो रहेछ त? 16% चाहिन्छ भनेर सम्झिने। अग्नि त्रिभुज भन्नाले चाहिँ हामी इन्धन, ताप र अक्सिजनलाई चाहिँ के हो त सम्झिनुपर्छ। यसको सही उत्तर रहेको छ ग, राइट एन्सर। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। आजको अन्तिम प्रश्न पनि हो। वन ऐन अनुसार गोलियाको व्यास नाप कुन एकाइमा नापिन्छ भनेको छ। गोलियाको व्यास केसमा नापिन्छ भनेको छ। कमा फिटमा, खमा इन्चमा, गमा मिटरमा, घमा सेमीमा भनेको छ। यस्तो रुख भयो भने त्यसको व्यास, यो व्यास छ नि, यो चाहिँ हामी केसमा नापिन्छ भनेको छ। यो चाहिँ हामीले सिएममा नाप्ने गर्छौँ। यसको राइट एन्सर रहेको छ ग। त्यसै गरी हाम्रो यो जुन हाइट छ नि, हाइट उचाइ, टोटल उचाइ चाहिँ हामी केसमा त मिटरमा नाप्ने गर्दछौँ भनेर यसरी सम्झिने। तपाईँलाई भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। आजलाई छुट्यौँ, अर्को भिडियोमा फेरि भेट्ने नै छौँ।